नमस्ते साथीहरू, पोलिसी बेस्ड लोकसेवाको लागि महत्त्वपूर्ण हुने संवैधानिक जानकारीहरू एकीकृत रूपमा प्रस्तुत गर्ने श्रृङ्खलाको छैठौँ भागमा यहाँलाई हार्दिक स्वागत छ। आजको भागमा संविधानको भाग 9 मा रहेको व्यवस्थापन कार्यविधि र सङ्घीय व्यवस्थापन कार्यविधि र भाग 15 मा रहेको प्रदेश व्यवस्थापन कार्यविधि प्रस्तुत गर्नेछु र संविधानमा स्थानीय तहको लागि छुट्टै भागमा व्यवस्थापन कार्यविधिको व्यवस्था गरिएको छैन। अब सुरु गरौँ भाग 9 सङ्घीय व्यवस्थापन कार्यविधि। सङ्घीय व्यवस्थापन कार्यविधि भाग 9 को धारा 109 देखि 114 सम्म फैलिएको छ। अब सुरु गरौँ धारा 109 सङ्घीय संसदको व्यवस्थापकीय अधिकार। धारा 109 सङ्घीय संसदको व्यवस्थापकीय अधिकार। सङ्घीय संसदको व्यवस्थापकीय अधिकार अनुसूची 5, अनुसूची 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। धारा 110 विधेयक प्रस्तुत गर्ने विधि। धारा 110 मा सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत विधेयक प्रस्तुत गर्ने विधि। उपधारा 1 यस संविधानको अधीनमा रही सङ्घीय सदनको कुनै पनि संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिनेछ, तर अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिनेछ। उपधारा 2 अर्थ विधेयक नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गरिनेछ। उपधारा 3 अर्थ विधेयक भन्नाले ध्यायमा उल्लिखित सबै वा कुनै विषयसँग सम्बन्ध राख्ने विधेयकलाई जनाउँछ। क कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्ने विषय। ख सङ्घीय सञ्चित कोष वा अन्य कुनै सङ्घीय सरकारी कोषको संरक्षण गर्ने, त्यस्तो कोषमा रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै रकम विनियोजन वा खर्च गर्ने वा विनियोजन वा खर्च गर्न खोजिएको रकम घटाउने, बढाउने वा खारेज गर्ने विषय। गमा नेपाल सरकारले ऋण प्राप्त गर्ने वा जमानत दिने विषय व्यवस्थित गर्ने वा नेपाल सरकारले लिएको वा लिने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषय। घ सङ्घीय सरकारी कोषमा प्राप्त हुने सबै प्रकारका राजस्व, ऋण असुलीबाट प्राप्त रकम र अनुदानको रकम जिम्मा राख्ने, लगानी गर्ने र नेपाल सरकारको लेखा वा लेखा परीक्षण गर्ने विषय। र ङमा खण्ड क, ख, ग वा घसँग प्रत्यक्ष सम्बन्ध भएका अन्य प्रासङ्गिक विषयहरू, तर कुनै अनुमति पत्र, दस्तुर, निवेदन दस्तुर, नवीकरण दस्तुर जस्ता दस्तुर, शुल्क वा महसुल लगाउने वा कुनै जरिवाना वा कैद हुने व्यवस्था भएको कारणले मात्र कुनै विधेयक अर्थ विधेयक मानिने छैन। उपधारा 4 कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा सभामुखको निर्णय अन्तिम हुनेछ। धारा 111 विधेयक पारित गर्ने विधि। धारा 111 सङ्घीय संसदमा विधेयक पारित गर्ने विधि। उपधारा 1 सङ्घीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइनेछ र सो सदनले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। उपधारा 2 प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाले सो विधेयकमा छलफल गरी विधेयक प्राप्त गरेको 15 दिनभित्र कुनै सुझाव भए सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्नेछ। उपधारा 3 उपधारा 2 बमोजिम सुझावसहित फिर्ता आएको विधेयकमा प्रतिनिधि सभाले छलफल गरी उचित देखेको सुझाव समावेश गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। उपधारा 4 उपधारा 2 बमोजिम अर्थ विधेयक प्राप्त गरेको 15 दिनभित्र राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ। उपधारा 5 प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले आफू समक्ष प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्नेछ। त्यस्तो समयावधिभित्र राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूको निर्णयबाट सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ। उपधारा 6 अर्थ विधेयक बाहेक कुनै सदनले पारित गरेको अन्य विधेयक अर्को सदनले अस्वीकृत गरेमा वा संशोधनसहित पारित गरेमा सो विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्नेछ। उपधारा 7 उपधारा 6 बमोजिम राष्ट्रिय सभाबाट अस्वीकृत भई वा संशोधनसहित प्रतिनिधि सभामा फिर्ता आएको विधेयक उप विचार गरी प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूले प्रस्तुत रूपमा वा संशोधनसहित पुनः पारित गरेमा सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। उपधारा 8 उपधारा 6 बमोजिम प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा फिर्ता आएको विधेयक राष्ट्रिय सभाले पनि तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यले त्यस्तो संशोधनसहित पुनः पारित गरेमा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। त्यस्तै गरी उपधारा 9 ध्याय बमोजिमको विधेयक दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिनेछ र संयुक्त बैठकले विधेयकलाई प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरेमा विधेयक उत्पत्ति भएको सदनले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। कमा राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको वा खमा प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन नसकेको। उपधारा 10 कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारबाही हुन सक्नेछ, तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। धारा 112 विधेयक फिर्ता लिने। धारा 112 विधेयक फिर्ता लिने। विधेयक प्रस्तुतकर्ताले सदनको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्नेछ।
धारा 113 विधेयकमा प्रमाणीकरण। धारा 113 विधेयकमा प्रमाणीकरण। उपधारा 1 धारा 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ, तर अर्थ विधेयकका हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्नेछ। धारा 2 यस धारा बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो दुवै सदनलाई दिनुपर्नेछ। उपधारा 3 मा प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुनु आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। उपधारा 4 राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। उपधारा 5 राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्नेछ। धारा 114 धारा 114 मा चाहिँ अध्यादेश उपधारा 1 संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। उपधारा 2 उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ, तर त्यस्तो प्रत्येक अध्यादेश कमा जारी भएको बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। ख राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्नेछ र गमा खण्ड क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ। स्पष्टीकरण यस उपधाराको प्रयोजनका लागि दुवै सदनको बैठक बसेको दिन भन्नाले संघीय संसदको दुवै सदनको अधिवेशन प्रारम्भ भएको वा बैठक बसेको दिन सम्झनुपर्छ वा सो शब्दले संघीय संसदका सदनहरूको बैठक अघि पछि गरी बसेको अवस्थामा जुन सदनको बैठक पछि बसेको छ सोही दिनलाई जनाउँछ। यो थियो भाग 9 को संघीय व्यवस्थापन कार्यविधि धारा 109 देखि 114 सम्म। अब भाग 15 प्रदेश व्यवस्थापन कार्यविधि। भाग 15 मा संविधानको भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि जुन धारा 197 देखि धारा 202 सम्म फैलिएको छ। धारा 197 प्रदेशसभाको व्यवस्थापकीय अधिकार। धारा 197 प्रदेशसभाको व्यवस्थापकीय अधिकार। प्रदेशसभाको व्यवस्थापकीय अधिकार अनुसूची 6, अनुसूची 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। धारा 198 प्रदेशसभामा विधेयक प्रस्तुत गर्ने विधि। धारा 198 प्रदेशसभामा विधेयक प्रस्तुत गर्ने विधि। उपधारा 1 यस संविधानको अधीनमा रही प्रदेशसभामा विधेयक प्रस्तुत गर्न सकिनेछ। उपधारा 2 अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गरिनेछ। उपधारा 3 अर्थ विधेयक भन्नाले ध्यायमा उल्लेखित सबै वा कुनै विषयसँग सम्बन्ध राख्ने विधेयकलाई जनाउँछ। क प्रदेशमा कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्ने विषय। ख प्रदेश सञ्चित कोष वा अन्य कुनै प्रदेश सरकारी कोषको संरक्षण गर्ने, त्यस्तो कोषमा रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै रकम विनियोजन गर्ने वा खर्च गर्ने वा विनियोजन वा खर्च गर्न खोजिएको रकम घटाउने, बढाउने वा खारेज गर्ने विषय। उपधारा ग खण्ड ग प्रदेश सरकारले ऋण प्राप्त गर्ने वा जमानत दिने विषय व्यवस्थित गर्ने वा प्रदेशको सरकारले लिएको वा लिने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषय। घ प्रदेश सरकारी कोषमा प्राप्त हुने सबै प्रकारको राजस्व, ऋण असुलीबाट प्राप्त रकम र अनुदानको रकम जिम्मा राख्ने, लगानी गर्ने र प्रदेश सरकारको लेखा वा लेखा परीक्षण गर्ने विषय वा ङ खण्ड क, ख, ग वा घसँग प्रत्यक्ष सम्बन्ध भएका प्रासङ्गिक विषय, तर कुनै अनुमति पत्र दस्तुर, निवेदन दस्तुर, नवीकरण दस्तुर जस्ता दस्तुर, शुल्क वा महसुल लगाउने वा कुनै जरिवाना वा कैद हुने व्यवस्था भएको कारणले मात्र कुनै विधेयक अर्थ विधेयक मानिने छैन। उपधारा 4 कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा प्रदेशसभाको सभामुखको निर्णय अन्तिम हुनेछ। धारा 199 विधेयक पारित गर्ने विधि। धारा 199 विधेयक पारित गर्ने विधि। उपधारा 1 प्रदेशसभाले पारित गरेको विधेयक प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरिनेछ। उपधारा 2 कुनै विधेयक विचाराधीन रहेको अवस्थामा प्रदेशसभाको अधिवेशनको अन्त्य भए पनि सो विधेयकमाथि अर्को अधिवेशनमा कारबाही हुन सक्नेछ, तर कुनै विधेयक प्रदेशसभामा विचाराधीन रहेको अवस्थामा प्रदेशसभा विघटन भएमा वा सो सभाको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। धारा 200 विधेयक फिर्ता लिन सक्ने। धारा 200 विधेयक फिर्ता लिन सक्ने। विधेयक प्रस्तुतकर्ताले प्रदेशसभाको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्नेछ। धारा 201 विधेयकमा प्रमाणीकरण। धारा 201 विधेयकमा प्रमाणीकरण। उपधारा 1 धारा 199 बमोजिम प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरिने विधेयक प्रदेशसभाको सभामुखले प्रमाणित गरी पेश गर्नुपर्नेछ, तर अर्थ विधेयकका हकमा अर्थ विधेयक हो भनी प्रदेश सभामुखले प्रमाणित गर्नुपर्नेछ। उपधारा 2 यस धारा बमोजिम प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश भएको विधेयक प्रदेश प्रमुखले 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो प्रदेशसभालाई दिनेछ। उपधारा 3 प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकको सम्बन्धमा पुनर्विचार हुन आवश्यक छ भन्ने प्रदेश प्रमुखलाई लागेमा निजले विधेयक पेश भएको 15 दिनभित्र सन्देशसहित प्रदेशसभामा फिर्ता पठाउन सक्नेछ।
उपधारा 4, उपधारा 3 बमोजिम प्रदेश प्रमुखले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस विधेयकमाथि प्रदेशसभाले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र प्रदेश प्रमुखले प्रमाणीकरण गर्नेछ। उपधारा 5, प्रदेश प्रमुखबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्नेछ। धारा 202 अध्यादेश। धारा 202 मा प्रदेशबाट अध्यादेश। उपधारा 1, प्रदेशसभाको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्नेछ। उपधारा 2, उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ, तर त्यस्तो प्रत्येक अध्यादेश कमा जारी भएपछि बसेको प्रदेशसभाको बैठकमा पेश गरिनेछ र प्रदेशसभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। खमा प्रदेश प्रमुखबाट जुनसुकै बखत खारेज हुन सक्नेछ। गमा खण्ड क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा प्रदेशसभाको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ। यो थियो प्रदेश व्यवस्थापन कार्यविधि भाग 15 धारा 197 देखि 202 सम्म। त्यस्तै गरी नेपालको संविधानले स्थानीय तहको लागि छुट्टै भागमा व्यवस्थापन कार्यविधिको व्यवस्था नगरी स्थानीय व्यवस्थापिकाको सम्बन्धी व्यवस्था भाग 18 को स्थानीय व्यवस्थापिका सम्बन्धी व्यवस्था अन्तर्गत नै रहेर यसमा चाहिँ धारा 226 मा कानुन बनाउन सक्ने भनेर व्यवस्था गरेको छ, जसमा उपधारा 1 मा गाउँसभा र नगरसभाले अनुसूची 8 र 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्नेछ। उपधारा 2 मा उपधारा 1 बमोजिमको कानुन बनाउने प्रक्रिया प्रदेश कानुन बमोजिम हुने भनेर संविधानको 226 मा प्रदेशले कानुन बनाउन सक्ने अथवा प्रदेश व्यवस्थापकीय कार्यविधि सम्बन्धी व्यवस्था गरेको छ र जुन प्रदेश कानुन बमोजिम हुने भनेर उल्लेख गरेको छ। हवस् त, आजको लागि तिनै तहको व्यवस्थापन कार्यविधि यहीँ समाप्त हुन्छ। संविधानको अर्को भागमा फेरि भेटौँला। नमस्ते।